हिजोको भिडियोमा हामीले लेखा परीक्षणको आवश्यकता, महत्त्व र उद्देश्यको डिटेल्समा कुरा गरेको थियौँ र आज हामी लेखा परीक्षणका सिद्धान्तको कुरा गर्दैछौँ। लेखा परीक्षणको सिद्धान्त इक्जामको दृष्टिकोणले one of the important topic हो। साथीहरू, लेखा परीक्षणको सिद्धान्त रिलेटेड क्वेसन्सहरू म्याक्सिमम इक्जामहरूमा सोधिने गर्छ, त्यही भएर हामी टाइम वेस्ट नगरी हामी आफ्नो टपिकतिर जाऊँ है त। बेसिकली लेखा परीक्षणको सिद्धान्तलाई हामी दुईवटा पार्टमा बाँडेर अध्ययन गर्न सक्छौँ। एउटा आधारभूत सिद्धान्तहरू र अर्को लेखा परीक्षण ऐन 2075 मा राखेका सिद्धान्तहरू। सुरुमा हामी कुरा गरौँ आधारभूत सिद्धान्तहरूलाई। बेसिकली आधारभूत सिद्धान्तहरू 6-7 वटा मात्रै छन्, जुन अति इम्पोर्टेन्ट पनि रहेको छ। सुरुमा हामी कुरा गरौँ निष्पक्षताको सिद्धान्त। लेखा परीक्षणको सिद्धान्तहरूमध्ये एउटा अति महत्त्वपूर्ण सिद्धान्त भनेको निष्पक्षताको सिद्धान्त हो। कुनै ठाउँमा कुनै कार्यालयमा लेखा परीक्षणले परीक्षण गर्दाखेरि सबैभन्दा पहिले पालना गर्ने नियम भनेको सिद्धान्त भनेको निष्पक्षताको हो। पक्षपात, ईर्ष्या, विभेद रहित भएर लेखा परीक्षणले जहिले पनि लेखा परीक्षण गर्नुपर्ने हुन्छ। अर्को सिद्धान्त रहेको छ गोपनीयताको सिद्धान्त। गोपनीयता सिद्धान्त भन्नाले लेखा परीक्षणले कुनै पनि कार्यालयमा जब लेखा परीक्षण गर्ने गर्छ त्यतिखेर त्यो दुईटा पक्ष बीचमा, एउटा त्यो कार्यालय र अर्को भनेको लेखा परीक्षणको कार्यालय, कुनै पनि टपिकहरू त्यो दुईटा पक्षहरूको बीच मात्रै रहने गरी लेखा परीक्षण गरिन्छ। त्यसलाई नै गोपनीयताको सिद्धान्त भनिन्छ। प्रतिवेदन गर्नुपर्ने निकाय बाहेक अन्य व्यक्ति वा निकायलाई लेखा परीक्षण सम्बन्धी विवरण उपलब्ध गराउने वा सार्वजनिक गर्नु नहुने र यो स्पेसली लेखा परीक्षण गर्ने कार्यालयले गर्ने कार्य हो। अर्को रहेको छ सक्षमता दक्षताको सिद्धान्त। यसमा आफूसँग भएको क्षमता, सिप र ज्ञानको भरपूर उचित प्रयोग गरी परीक्षण गर्ने कार्य गरिन्छ। लेखा परीक्षण गर्न गएका जुन कर्मचारीहरू हुन्छन् तिनीहरूसँग भएको जुन नलेजहरू छन्, तिनीहरूले जुन ट्रेनिङमा जुन चिजहरू सिकेको छ, तिनीहरूलाई जुन निर्देशन दिएको छ, जुन एक्चुअली अडिट गर्ने जुन रुल रेगुलेसनहरू छन् त्यसको फुल्ली युटिलाइज गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कुरा गरौँ उचित सतर्कताको सिद्धान्त। यस सिद्धान्त अन्तर्गत अभिलेख वा प्रमाणमा त्रुटि भए नभएको, कानुनी प्रावधानसँग बाझिएको नबाझिएको लगायतका विषयमा आवश्यक सतर्कता अपनाइरहनु पर्ने हुन्छ र यो अति नै इम्पोर्टेन्ट रहेको छ। यो एकदमै ध्यानपूर्वक गर्नुपर्ने कार्य पनि हो, उचित सतर्कताको साथ गर्नुपर्ने कार्य हो। त्यही भएर यो सिद्धान्त पनि एकदमै युटिलाइज गरिन्छ। प्रतिवेदनको सिद्धान्त। प्रतिवेदनको सिद्धान्तमा लेखा परीक्षण गर्दा देखिएका कैफियत समेत उल्लेख गरी सुधारको लागि सुझाव सहितको प्रतिवेदन दिने गरिन्छ। हामीले हिजोको भिडियोमा नै पढेको थियौँ, अस्तिको भिडियोमा पनि हामीले चर्चा गरेको थियौँ। लेखा परीक्षणको कार्यालयले लेखा परीक्षण गर्दाखेरि मात्रै त्रुटिहरू निकाल्ने काम मात्रै गर्दैन, त्यसलाई एउटा सुझाव दिने काम पनि गरिन्छ। लेखा परीक्षणले जब लेखा परीक्षण गर्छ त्यतिखेर रियल सुझाव, एक्चुअली त्योभन्दा इम्प्रुभमेन्ट गर्ने सुझावहरू पनि दिने गर्छन्। यो त भयो आधारभूत सिद्धान्तहरू। अब हामी कुरा गरौँ लेखा परीक्षण ऐन 2075 मा राखेका सिद्धान्तहरू। के के छन् त ती सिद्धान्तहरू? पहिलो नम्बरमा छ प्रभावकारिताको सिद्धान्त। प्रभावकारिताको सिद्धान्त अन्तर्गत अपेक्षित उद्देश्य हासिल गर्नु वा सम्पत्ति क्रियाकलापहरूबाट अपेक्षित प्रभाव एवं नतिजा प्राप्त गरेको नगरेको निर्णय देखाउने गर्छ लेखा परीक्षणले। साँच्चीकै जुन अपेक्षाको हिसाबले त्यो कारोबार सुरु गरिएको थियो, त्यो टास्क दिएको थियो, त्यो रियलमा त्यो अपेक्षा अनुसार भएको छ कि छैन भनेर निचोड पनि लेखा परीक्षणले नै गर्ने गर्छ। अर्को छ नियमितताको सिद्धान्त। गरिएको खर्च प्रचलित कानुन, नियम, निर्णय वा आदेश बमोजिम गरिएको नगरिएको हेर्ने काम लेखा परीक्षण कार्यालयले गर्छ। नियमित रूपमा लेखा परीक्षण गर्ने गरिएको छ कि छैन भनी फाइन्ड आउट पनि लेखा परीक्षणको कार्यालयले गर्छ। यसलाई नै नियमितताको सिद्धान्त भन्ने गरिन्छ।
ठिक समयमा उपयुक्त गुणस्तर तथा परिणामको नतिजा न्यूनतम लगायतका प्राप्त गरे वा नगरेको परीक्षण गर्ने गरिन्छ। एक्चुअली यो सिद्धान्तले के भन्छ भन्दाखेरि ट्रान्जेक्सनहरू जुन पर्पसको लागि गरेका हुन् त्यसमा केही अनब्यालेन्स हुने कामहरू, चिटिङ गर्ने कामहरू हैन, कम खर्च गरेर बढी खर्च देखाउने, चाहे सस्तोमा लिएर महँगो बिलिङ गर्ने जस्ता कामहरू भएको त छैन, गुणस्तर त्यसको कस्तो छ भनेर पत्ता लगाउने काम पनि लेखा परीक्षणले नै गर्छ। यसलाई नै मितव्ययिताको सिद्धान्त भनेर भन्ने गरिन्छ। अब कुरा गरौँ हामी अन्तिम सिद्धान्त कार्यदक्षताको सिद्धान्त। कार्यदक्षताको सिद्धान्तमा निश्चित मानवीय, वित्तीय, भौतिक साधन र सूचनाको प्रयोगबाट अधिकतम उपलब्धि हासिल गर्नु वा निश्चित परिणाम र गुणस्तरको उपलब्धि हासिल गर्नका लागि त्यति नै साधनबाट बढी प्रतिफल प्राप्त गरेको नगरेको फाइन्ड आउट पनि लेखा परीक्षण कार्यालयले गर्ने गर्छ। आजको भिडियोमा हामीले बेसिकली लेखा परीक्षणका सिद्धान्तहरूको कुरा गर्यौँ। लेखा परीक्षणलाई दुई भागमा बाँडेर हामी अध्ययन गर्न सक्छौँ, एउटा आधारभूत सिद्धान्तहरू र अर्को लेखा परीक्षण ऐन 2075 मा समावेश गरेका सिद्धान्तहरू।
मेरो यो भिडियोमा तपाईले केही त्रुटि पाउनु भएको छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला, म इम्प्रुभ गर्ने कोसिस गर्नेछु। मेरो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला।